हेलो एभ्रिवान, स्वागत छ सबैलाई यस गिफ्ट्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। आज चाहिँ हामीले यो 2081 मा आएका है यो रोटेसनल डाइनामिक्सबाट आएको क्वेसनहरू मात्रै हेर्छौँ है। अब यो हामीले सुरुमा चाहिँ के हेर्छौँ भन्दाखेरि यो सर्ट क्वेसनमा आएको यो 3 नम्बरमा सर्ट क्वेसनमा 1 मार्क्समा आएको क्वेसन चाहिँ हेर्छौँ, अनि त्यसपछि हामी लङतिर जान्छौँ है। अब यसमा के छ भन्दाखेरि a disc of moment of inertia I is rotating about an axis passing through a center and perpendicular to its plane. If a small wax of mass m, हेरी बुझ्नु पर्छ है हामीले, small mass m is dropped at the center R from the axis of rotation, what will be the new moment of inertia? हो, नयाँ मोमेन्ट अफ इनर्सिया के हुन्छ? अब जसरी सपोज अब हामीले थाहा छ त्यो छ है, मोमेन्ट अफ इनर्सिया निकाल्ने भनेको अब यो कुनै पनि डिस्कमा हामीले मोमेन्ट अफ इनर्सिया चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि कुनै पनि डिस्कको मोमेन्ट अफ इनर्सिया चाहिँ I is equal to MR square by 2 हुन्छ है। तर यो चाहिँ हामीले चाहिँदैन है। अब यसमा यो क्वेसनले चाहिँ के भनेको भन्दाखेरि हाम्रो यो कुनै पनि डिस्कमा जहाँ एक्सिस अफ रोटेसनबाट घुमिरहेछ भने त्यहाँ चाहिँ कुनै पनि डिस्टेन्स, ल एरिया हेऱ्यो डिस्टेन्स भनौँ, यो डिस्टेन्समा यो एम भएको मास है, यसको मास एम छ अनि यो यसको डिस्टेन्स are भएको एउटा व्याक्स खसेछ के, स्मल व्याक्स भनेको अब त्यो क्यान्डलको त्यो सानो थोपा या कुनै पनि मास खसेछ भने पहिला त हाम्रो एउटा इनिसियल चाहिँ हाम्रो आई थियो रे मोमेन्ट अफ इनर्सिया। अब यो खस्ने बित्तिकै यसमा त मास के हुने भयो, एड हुने भयो, भनेपछि हाम्रो नयाँ आई के होला त, I dash के होला त हाम्रो भनेर हामीले सोधेको है। अब यसको लागि हामीले पहिला के गर्नुपर्छ भन्दाखेरि हामीले पहिला स्मल होर यति पोर्सनको के गरिदिउँ त भन्दा पहिला मोमेन्ट अफ इनर्सिया निकालिदिउँ। यसलाई चाहिँ हामीले डिएल भनेर सपोज गर्, डिएल भनेको हामीले के थाहा छ, I is equal to moment of inertia is equal to MR square थाहा हो, एमआर स्क्वायर लेखिदिउँ है। यहाँ यो मास, यो स्मल मास एम भने नि त होइन, त्यही भएर यो मास एम भयो अनि आर भनेको distance between from the axis of rotation हो। यो आयो हाम्रो यो हेर यसको मात्र के त नयाँ मोमेन्ट अफ इनर्सिया। अब होल, यो होल जति पहिला चाहिँ कति थियो त भन्दा I is equal to, अब यसको त हामीले डेरिभेटिभ हेरेको थियौँ नि होइन, अब नहेरेको भए यो मेरो योभन्दा पहिला प्रिभियस हजुरहरूले लेक्चर हेर्नुभयो भने म तल डिस्क्रिप्सनमा दिन्छु, त्यो हेर्नुभयो भने नि त्यसमा चाहिँ कसरी मोमेन्ट अफ इनर्सिया चाहिँ निकाल्ने हो भनेर चाहिँ मैले त्यहाँ लेखाएको थिएँ। अब यसमा त अब कसरी हामीले थाहा छ, अब हरेक पोइन्टको के गर्नु पर्यो त भन्दाखेरि हामीले मोमेन्ट अफ इनर्सिया निकाल्दाखेरि M1 R1 square, M2 R2 square होइन, गर्दा गर्दा के थियो त M3 R3 square थियो नि त होइन, यसलाई गरिदिउँ हो। अब यो सब गरेर हाम्रो टोटल कति हुन्छ, MR square summation भनेको यो सब मासको है। अब यसमा अर्को पनि के जोडियो त भन्दाखेरि है, यसमा अर्को पनि के जोडियो भन्दा I dash है, यसमा अर्को पनि के जोडियो भन्दाखेरि डिएल एमआर स्क्वायर जोडियो के है, भनेको हाम्रो नयाँ या यसलाई चाहिँ हामीले के भनिदिउँ त भन्दाखेरि नयाँ के जोडियो त डिएल इनर्सिया। हेऱ्यो इनर्सिया के, इनर्सिया सधैँ मास जहाँ थपिन्छ नि इनर्सिया के हुन्छ बढ्दै बढ्दै जान्छ, मास ड्रप भयो भने है, या मास थपियो भने मास प्लस भयो भने के हुन्छ इनर्सिया नि, इनर्सिया के हुन्छ प्लस हुन्छ। यदि मास हट्यो, यदि यहाँ कुनै टुक्रा घट्यो भने इनर्सिया के हुन्छ घट्छ। भनेको नयाँ भनेको यो पहिला पुरानोमा एउटा त्यो घट्ने हो भनेको हाम्रो यो पुरानो त आई भयो, डिएल भनेको त हाम्रो एमआर स्क्वायर, यो माथिकै भ्यालु ल्याएर राखिदिएछौँ है, यो भ्यालु ल्याएर राखिदिएपछि नयाँ के हुन्छ त भन्दाखेरि नयाँ मोमेन्ट अफ इनर्सिया भनेको हाम्रो के हो त भन्दाखेरि I plus MR square हो। यो भनेको हाम्रो ठ्याक्क केसँग मिल्यो, योसँग सीसँग के गर्यो मिल्यो है। यसमा केही पनि जान्नु पर्दैन। यदि यही क्वेसनमा यदि एम मास भएको चाहिँ यदि ड्रप हुन्थ्यो है, यहाँ भएको एउटा मास चाहिँ के भएर झर्थ्यो भने माइनस हुन्थ्यो कि, हेरी यो वाला हुन्थ्यो कि है। त्यही भएर यसमा धेरै हामीले डिटेलमा जानु पर्दैन, यसको यति नै हो, बुझ्नुभयो होला। अब हामी नेक्स्ट क्वेसनतर्फ जाउँ। नेक्स्ट क्वेसनमा अब हेरौँ है, यो फर्स्टमा 12 को एमा के छ भन्दाखेरि डिफाइन मोमेन्ट अफ इनर्सिया।
के हो त मोमेन्ट अफ इनर्सिया भनेर है। अनि अर्को चाहिँ के छ, state principle of conservation of angular momentum and write with one example हो। यसको चाहिँ मैले अलरेडी केमा पार्ट 1 र पार्ट 2 मा चाहिँ मैले यसको चाहिँ बारेमा मैले डिस्कस गरेको छु। यो भिडियो हेर्नु होला र मैले यसको लिङ्क पनि म तल दिन्छु र हजुरको केही गाह्रो छ भने सोध्नु होला है। यो भिडियोमा गएर चाहिँ हजुरहरूले चाहिँ यसको बारेमा चाहिँ हेर्नु होला मजाले। मैले यसको इक्जाम्पल पनि मैले दुई दुईवटा इक्जाम्पल दिएछु, इक्जाम्पल पनि हेर्नु होला है। अब आज चाहिँ हामीले यो भिडियोमा चाहिँ हामीले सी नम्बरको डिस्कस गर्छौँ। ल सी नम्बरको अब हेर्दाखेरि हाम्रो के छ त भन्दाखेरि सी नम्बरमा के सोधे भन्दा अ will है, के भन्यो भन्दाखेरि a wheel started from rest and accelerate with constant angular acceleration to angular velocity of 8 revolution per second है, in 5 second, 5 सेकेन्डमा रे है। अनि क्यालकुलेट एङ्गुलर एसिलेसन र angular angle which the wheel has rotate at the end हो। अनि यो न्युमेरिकल जान्नुभन्दा अगाडि चाहिँ मैले एउटा पार्ट 3 मा यो हेरी यसमा चाहिँ मैले के दिएछु भन्दाखेरि हजुरको यो रिलेसन बिट्विन काइनेमेटिक्स र लिनियर र एङ्गुलर, लिनियर र एङ्गुलर काइनेमेटिक्सको मैले के लिनियर र एङ्गुलर काइनेमेटिक्सको मैले यसको चाहिँ रिलेसन मैले भनिसकेको छु। त्यो रिलेसन चाहिँ कसरी काम लाग्छ हैन, त्यो रिलेसन कसरी हुन्छ भनेर मैले त्यहाँ डिस्क्राइब गरिसकेको छु। हजुरले त्यो पनि एकचोटि हेर्नु होला है, त्यो थाहा हुनु है। ल अब भिडियोतिर अब यही यसैमा लाउँ। अब यसमा चाहिँ के छ त भन्दाखेरि हाम्रो के भन्यो भन्दाखेरि अब गिभन पहिला के लेख्न पर्यो हामीले, गिभन लेख्न पर्यो है। के छ त भन्दाखेरि अब यसको चाहिँ हामीले गिभन लेख्दाखेरि हाम्रो के छ सुरुमा भन्दाखेरि एन will form the एउटा यस्तो भएछ अरे कि एउटा चाहिँ अब एउटा व्हील चाहिँ रेस्टबाट है, पहिला चाहिँ के भएछ रेस्टबाट के भएछ मोसनमा गयो है, रेस्टबाट केमा मोसनमा भनेको एउटा व्हील चाहिँ व्हील रेस्टबाट के भएछ त भन्दाखेरि मोसनमा गयो यसरी है। पहिला यसको चाहिँ के थियो त, पहिला यसको इनिसियल भेलोसिटी के थियो, इनिसियल भेलोसिटी भनेको हामीले रोटेसनलमा सधैँ के भन्दा इनिसियल एङ्गुलर भेलोसिटी, एङ्गुलर भेलोसिटी यसलाई हामीले केले रिप्रेजेन्ट गर्छौँ, ओमेगा नटले रिप्रेजेन्ट गर्छौँ। यो चाहिँ हाम्रो सधैँ के हुन्छ त जिरो हुन्छ है। हामीले पनि पहिला काइनेमेटिक्स हेर्छ, कुनै पनि कुराहरू रेस्टबाट गयो भने त्यसको इनिसियल भेलोसिटी के हुन्छ, जिरो हुन्छ। अब यो मोसनमा जाँदाखेरि यसको चाहिँ भेलोसिटी के भयो त है, यसको मोसनमा हुँदाखेरि यसको एङ्गुलर भेलोसिटी कति छ त भन्दाखेरि हाम्रो 8 रिभोल्युसन पर सेकेन्ड है। अब यो रिभोल्युसनलाई छ नि यो हामीले चाहिँ रेडियनमा कन्भर्ट गर्नुपर्छ है। यसलाई चाहिँ केमा कन्भर्ट गर्नुपर्छ, रेडियनमा है। रेडियनमा कन्भर्ट गर्नको लागि अब हामीलाई थाहा छ है, के थाहा छ भन्दा वान रिभोल्युसन भनेको के हो भन्दाखेरि वान रिभोल्युसन भनेको 2 पाई रेडियन हो नि त, हो कि होइन? वान। अब यो व्हील एकचोटि यहाँबाट यस्तो फुल कम्प्लिट गरेर यहाँ आउनु भनेको त 2 पाई हो नि त, 360 डिग्री घुम्नु हो नि त हो। त्यही भएर 8 रिभोल्युसन भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि 2 पाई इन्टु 8 रेडियन हो के। कति सजिलो है, यो कन्भर्ट गर्न पर्यो भने कति सजिलो। यहाँ सेकेन्ड छ अलरेडी, त्यही सेकेन्ड भएपछि हामीले मिनेट हुन्थ्यो नि, सेकेन्डलाई लानु पर्थ्यो, तर यहाँ अलरेडी सेकेन्ड छ र हामीले लानु परेन। त्यही भएर यसको कति आयो त 16 पाई रेडियन आयो कि है। हो, यति बुझ्नुभयो नि है। ल अब हेरौँ है, यसको चाहिँ हामीले गिभन के के छ, गिभन के के छ भन्दाखेरि हाम्रो के छ भन्दाखेरि गिभनमा इनिसियल एङ्गुलर भेलोसिटी है, हाम्रो के छ इनिसियल एङ्गुलर भेलोसिटी चाहिँ हाम्रो कति हुने भयो त भन्दाखेरि ओमेगा not चाहिँ हाम्रो 0 रिभोल्युसन पर सेकेन्ड छ भने हाम्रो यो चाहिँ फाइनल है, फाइनल कति एङ्गुलर भेलोसिटी ओमेगा चाहिँ कति हुने भयो भन्दाखेरि हाम्रो कति छ हाम्रो 16 रेडियन, 16 रेडियन पर सेकेन्ड है। अनि अर्को के के दिएछ भन्दा यी हो कतिमा 5 सेकेन्ड रे के। अब यो रेस्टबाट मोसनमा जाँदाखेरि कति सेकेन्ड लाग्यो रे हाम्रो 5 सेकेन्ड लाग्यो। टाइम कति भयो त हाम्रो 5 सेकेन्ड है। टाइम रिक्वायर्ड टी भनेको हाम्रो कति छ त 5 सेकेन्ड छ भने हामीलाई के सोधे भन्दाखेरि क्यालकुलेट एङ्गुलर एसिलेसन। के भने एङ्गुलर एसिलेसन भनेको यो हामीलाई थाहा छ एङ्गुलर एसिलेसनलाई केले जनाउँछ, अल्फाले जनाउँछ। यो भनेको कति हो है। अनि अर्को के सोधे भन्दाखेरि हाम्रो angle at which rotate at the end of 3 second, कति एङ्गल हुन्छ त यो रोटेट गर्दाखेरि लास्टको 3 सेकेन्डमा यसको एङ्गल चाहिँ कति हुन्छ भनेर भन्यो। कति 3 सेकेन्डमा कति एङ्गलले रोटेट गर्छ भनेर सोध्यो है। भनेको angle rotate after 3 second या यसलाई चाहिँ थिटाले जनाइदिउँ है। We have हामीलाई के थाहा छ, हामीलाई हेर्नु है त्यो अस्ति मैले त्यो पहिल्यै पढाएको थिएँ रिलेसन बिट्विन लिनियर र रोटेसन, लिनियर र यो काइनेमेटिक्सको। यसमा चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि अब हेर्नु है हामीलाई के थाहा छ एसिलेसन भनेको त हामीले सानो A is equal to U minus V by T हो कि होइन हो। यसमा चाहिँ हामीले कसरी लेख्नुपर्छ भन्दा एलाई केले रिप्रेजेन्ट गर्छ अल्फाले, युलाई ओमेगाले, V minus you हो यो है, ओमेगाले, अनि यो फाइनल भयो इनिसियल भयो बाई टी हो कि होइन हो, यो लेखी हुन्छ है हाम्रो। सेम त्यही काइनेमेटिक्सबाट नै हाम्रो आएको है। त्यही भएर हाम्रो के लेख्न पाइयो भन्दाखेरि हाम्रो acceleration is equal to omega minus omega naught by T. यो भनेको हाम्रो कति ओमेगा चाहिँ हाम्रो कति छ 16 है, 16 पाई हो है, 16 पाई माइनस हाम्रो फाइनल भयो इनिसियल 0 छ बाई टी हाम्रो कति छ 5 हो। यो हामीले क्यालकुलेट गऱ्यौँ भने तिमीहरूले गऱ्यौँ भने कति हुन्छ भन्दाखेरि यसको 10 रेडियन पर सेकेन्ड निस्किन्छ कि 0 पोइन्ट समथिङ 50 आउँछ। यो क्यालकुलेट गऱ्यो भने 10 रेडियन आउँछ हो। हाम्रो के आयो त एङ्गुलर एसिलेसनको भ्यालु कति आयो त 10 आयो है। अब 3 सेकेन्ड पछि कति रोटेट हुन्छ भनेर भन्यो है, 3 सेकेन्ड पछि। अब यसको लागि पनि हामीलाई फर्मुला के थाहा छ भन्दाखेरि then है हामीलाई फर्मुला के थाहा छ, हामीले पहिला हेरेको थियौँ नि होइन, यो S is equal to UT plus 1/2 AT square गरेर हामीले पढेको थियौँ नि सानोतिर होइन। यो मोसनमा है कुनै पनि डिस्टेन्स होइन यति एङ्गल या यति एसिलेसनले माथि उचाल्यौँ भने त्यसले टाइम यति लियो भने इनिसियलमा यतिले उचाल्यौँ भने त्यसले डिस्टेन्स कति कभर गर्छ भनेर पढेको थियौँ नि त हामीले, हो कि होइन। त्यसै गरी नै अब यसको चाहिँ हाम्रो के छ भन्दाखेरि डिस्टेन्स भन्दा पनि यो एङ्गल हुन्छ के, रोटेसनमा के हुन्छ एङ्गल। मैले त्यहाँ भनेको थिएँ यो एसलाई केले रिप्रेजेन्ट गर्छ एङ्गलले, युलाई ओमेगाले, टी प्लस 1/2 एले अल्फा टीको टी स्क्वायर हो। अब यो हामीले कसरी लेख्न पाइयो भन्दाखेरि सधैँ हाम्रो लिनियरतिर एस हुन्छ भने के हुन्छ, लिनियरमा डिस्टेन्सलाई केले रिप्रेजेन्ट गर्छ, लिनियरमा एसले रिप्रेजेन्ट गर्छ भने एङ्गुलरमा केले रिप्रेजेन्ट गर्छ, थिटाले हो। त्यही भएर theta is equal to UT plus 1/2 AT square हो कि होइन। यसैलाई ल हामीले युको साटो हामीले ओमेगा not अनि इन्टु टी प्लस 1/2 अनि यो एसिलेसनलाई अल्फाले हो कि होइन, यो अल्फा भनेको एङ्गुलर एसिलेसन हो, अल्फा टी स्क्वायर भयो हो। अब भ्यालु राख्ने यो ओमेगा के छ हाम्रो 0 छ इन्टु टाइम भनेको त हाम्रो कति छ 3 सेकेन्डमा भनेको होइन, 3 सेकेन्डमा हो, प्लस 1/2 अनि हाम्रो कति छ एसिलेसन यहाँ कति आयो 10, 10 कति आयो रेडियन है, इन्टु टाइम कति छ त हाम्रो 3 छ कि छैन, 3 स्क्वायर गरेपछि हाम्रो हजुरले क्यालकुलेट गर्नुभयो भने ठ्याक्क 45 रेडियन आउँछ के है, 45 रेडियन। त्यही भएर हाम्रो के आउने भयो त भन्दाखेरि हाम्रो एङ्गुलर एसिलेसन कति आउने भयो, हाम्रो एङ्गुलर एसिलेसन कति आउने भयो भन्दा angular acceleration 10 radian, 10 radian per second आयो है। अनि हाम्रो यो 3 सेकेन्ड पछि कति हुन्छ 45 रेडियन आयो है। यसरी हामीले के गर्न सकिन्छ त भन्दा यसको एन्सर निकाल्न सकियो है। एकदम सजिलो छ। यो फर्मुला जान्न पर्छ। यो फर्मुला चाहिँ हजुरहरूले मैले यो पार्ट 3 मा चाहिँ मैले रिलेसन बिट्विन काइनेमेटिक्स र के को यो काइनेमेटिक्स लिनियर र यो एङ्गुलरको छ, त्यो चाहिँ हेर्नु होला है। अब यो हाम्रो यो नेक्स्टमा चाहिँ के छ भन्दाखेरि 2080 मा सोधेको क्वेसनहरू एनइबीमा के के सोधेको थियो भनेर हामी हेर्छौँ है। अब यसको सुरुको क्वेसन छ हाम्रो which quantity in rotational motion is analogy in force in linear motion भनेर सोध्यो। अब यसमा चाहिँ के छ त भन्दाखेरि यदि लिनियर मोसनमा लिनियरमा फोर्स भन्छ भने रोटेसनमा के भन्छ भनेर भने कि रोटेसनमा हामीले थाहा छँदैछ टर्क भन्छ भनेर, किन रोटेसनमा के भन्छ टर्क भन्छ के, टर्निङ अफ फोर्स भनेर भन्छ के है। हो त्यही नै हो। हामीले हजुरहरूले मैले यो हेऱ्यो यसमा चाहिँ यो पार्टमा मैले रिलेसन बिट्विन काइनेमेटिक्स पढाएको, यसैमा मैले भनिसकेको छु कसरी फोर्सलाई चाहिँ टर्क भन्छ हैन, अनि भेलोसिटीलाई भीले जनाउँछ भने लिनियरमा, अनि अर्को हाम्रो के अरे रोटेसनमा केले जनाउँछ ओमेगाले जनाउँछ। अनि लिनियरमै हाम्रो यदि केले लिनियरमै अब मास जनाउँछ भने लिनियरमा मास जनाउँछ भने रोटेसनमा मोमेन्ट अफ इनर्सियाले जनाउँछ है। या लिनियरमा हाम्रो केले जनाउँछ एसिलेसन एले जनाउँछ भने अघि हामीले हेरे जस्तो यसले चाहिँ केले जनाउँछ अल्फाले जनाउँछ हो, यसमा झुक्किने होइन है, अल्फाले जनाउँछ हो। यसरी यो एनालोजी हुन्छ कि यो जनाउने केले जनाउँछ, अब जसरी लिनियरमा फोर्स हुन्छ भने रोटेसनमा टाउ हुन्छ हो। यसरी चाहिँ हामीले जान्नु पर्यो। यो हेऱ्यो भिडियोमा चाहिँ हजुरहरूले चाहिँ हेर्नु होला है। यो भिडियोहरूमा चाहिँ यसमा चाहिँ मैले सबैको रिलेसन र त्यसको फर्मुला लेखेको छु। ल अर्कोमा जाऊँ है। ल यसमा चाहिँ डिफाइन एङ्गुलर मोमेन्टम, यो मैले हेऱ्यो भिडियोमा चाहिँ मैले हजुरहरूलाई देखाइसकेको छु एङ्गुलर मोमेन्टमको डिफिनेसन र यसको एसआई युनिट लेखाइसकेको छु, यो एकचोटि हेर्नु होला। र अब आज चाहिँ हामी यो बी नम्बरको हेर्छौँ। The speed of motor engine decreases from 900 revolution to 600 revolution per minute है in 10 second. Calculate angular acceleration, number of revolution made by motor during this interval, how many additional second are required for motorcycle to come in rest है। के गर्यो भन्दाखेरि एउटा मोटरसाइकल है, एउटा मोटरसाइकल चाहिँ गुड्यो रे है। एउटा मोटरसाइकल चाहिँ हाम्रो केबाट भन्दाखेरि 900बाट मोसन थियो रे, 900बाट केमा आयो त भन्दाखेरि 600सम्म के आयो त यो झऱ्यो रे है। 900 रिभोल्युसन पर मिनटबाट केसम्म 600सम्म झऱ्यो भने मोसन यतिसम्म झऱ्यो भने यसको चाहिँ हामीले के निकाल्ने भने हो एङ्गुलर एसिलेसन, यसको एसिलेसन कति छ र number of revolution made by rotation कति, नम्बर अफ रिभोल्युसन कति हुन्छ र यसलाई रेस्टमा आउँछ। अब यो मोसन छ नि त, यो मोटरसाइकल रेस्टमा हुँदाखेरि या यसको चाहिँ रिभोल्युसन 0 रिभोल्युसन पर मिनटमा हुँदाखेरि टाइम चाहिँ कति लाग्छ भनेर सोध्यो है। बुझ्नुभयो होला सबैले यो।
ल यसको गिभन हेरौँ है त, गिभन ल्याउँ है त। पहिला गिभन, अब गिभनमा चाहिँ हाम्रो के छ भन्दाखेरि अब दिएको कुराहरू पहिला हामीले के गरौँ, इनिसियल एङ्गुलर भेलोसिटी ल्याउँ है। इनिसियल एङ्गुलर भेलोसिटी है, यसलाई चाहिँ हामीले के गर्यौँ, ओमेगाले जनायौँ भनेदेखि 2 हामीलाई यसमा चाहिँ के देख भन्दाखेरि इनिसियल एङ्गुलर चाहिँ हाम्रो 900 रिभोल्युसन पर मिनट। मैले योभन्दा अगाडि मैले सिकाइसकेको थिएँ, वान रिभोल्युसन भनेको कति हुन्छ अरे, वान रिभोल्युसन भनेको हाम्रो 2 पाई रेडियन्ट हुन्छ है, 2 पाई रेडियन्ट। हाम्रो यो रेभोल्युसनलाई केमा लानुपर्छ भन्दाखेरि रेडियनमा लानुपर्छ। अनि यो मिनेटलाई केले लानुपर्छ भन्दा मिनेटलाई केले लानुपर्छ, सेकेन्डमा लानुपर्छ है। 1 मिनेटमा 60 सेकेन्ड हुन्छ, यसलाई चाहिँ डिभाइड गर्नु पर्यो है। भनेको 900 इन्टु है 2 पाई बाई 60 गरौँ त यो कति हुँदो रहेछ, 900 इन्टु 2 पाई। किन यहाँ 2 पाई या यो रेडियनमा लान, रेडियनमा गयो। अब यो मिटर चाहिँ सेकेन्डमा लानको लागि के गर्नु पर्यो, 1/6 ले के गर्नु पर्यो, डिभाइड गर्नु पर्यो, हो कि होइन। भनेको 900 into 2 pi divided by 60 गऱ्यौँ भने हाम्रो कति आउँछ त भन्दाखेरि 30 पाई आउँछ के, हो कि होइन। यो हजुरले क्यालकुलेट गर्नु भने 30 पाई रेडियन पर सेकेन्ड आउँछ के है। त्यसै गरी हाम्रो अर्को हेरौँ है, फाइनल कहाँबाट, फाइनल एङ्गुलर भेलोसिटी है। फाइनल एङ्गुलर भेलोसिटीलाई ल इनिसियललाई हाम्रो ओमेगा नटले हो जनाउने, फाइनललाई ओमेगाले जनायो भने कतिसम्म गयो अरे, 600 revolution per minute है। अब यसले कसरी रे 600 इन्टु 2 पाई केमा गयो, रेडियन्टमा गयो, र यो मिनेटलाई केले गर्नु पर्यो, 1/60 सेकेन्डले गर्नु पर्यो। भनेको हाम्रो कति आयो त भन्दाखेरि 60 इन्टु 2 पाई यो गरेर क्यालकुलेट गऱ्यौँ भने यसको चाहिँ हाम्रो हजुरले गर्न सक्नुहुन्छ 20 पाई रेडियन्ट पर सेकेन्ड आउँछ है। एउटाको कति आयो, 30 आयो, एउटाको 20 आयो है। अब हामीलाई सोधेछ है, अब हामीलाई के सोधेछ भन्दाखेरि एङ्गुलर है। अब हामीलाई के सोध्यो, अब आईको गर्नुपर्छ है, एङ्गुलर एसिलेरेसन या alpha is equal to what भनेर भनेछ है। ल यसको अर्कोमा गरौँला। यसमा चाहिँ के सोधेछ भन्दाखेरि here I है, यसमा चाहिँ हामीले अघि नै हेरेको थियौँ अल्फा भनेको omega naught minus, sorry omega naught होइन, ओमेगा मात्र, omega minus omega naught by T हो किन। इनिसियल हामीलाई थाहा छ acceleration is equal to initial minus sorry final minus initial by time. हाम्रो ओमेगा कति छ, ओमेगा कति छ, ओमेगा फाइनलको कति छ हाम्रो यहाँ हेरौँ त, हेऱ्यो कति छ, 20 पाई छ। अनि इनिसियल कति छ, 30 छ। कति टाइम लाग्यो रे, 10 सेकेन्ड है। यसमा चाहिँ हामीले यसमा नै गिभनमा के लेख्नु पर्यो, time taken t is equal to 10 second है। यो हेऱ्यौँ भने कति हुन्छ भन्दाखेरि यो हेऱ्यौँ भने 20 पाई माइनस 30 पाई बाई कति 10। अब यो क्यालकुलेट गर्यो भने कति हुन्छ, यो माइनस हुन्छ, minus pi radian per square second के है। किनभने त एसिलेरेसन घट्यो भने त नेगेटिभ हुन्छ नि त, हो कि होइन? हो त्यही नै हो, माइनस पाई नेगेटिभ। ल अब सेकेन्डमा के सोधेछ हाम्रो है, सेकेन्डमा हाम्रो के सोधेछ भन्दाखेरि हाम्रो नम्बर अफ रिभोल्युसन है, भनेको यो बाइक चाहिँ यहाँबाट यहाँसम्म जाँदाखेरि कतिचोटि घुम्यो त त्यस्तो नि क्यालकुलेट गर्न पाइन्छ कि है। यसरी घट्यो रे, अनि कतिचोटि यो चाहिँ यस्तो घुमो त, नम्बर अफ रिभोल्युसन कति। त्यसको लागि हामीले के निकाल्न पर्यो भन्दा पहिला थिटा निकाल्न पर्यो है, पहिला थिटा निकाल्न पर्यो। यो मैले योभन्दा अगाडि नै भनिदिएको थिएँ, यसको हामीले कसरी निकाल्न सकिन्छ, कुन फर्मुला हो भन्दा S is equal to UT plus 1 by 2 AT square थियो कि थिएन हो। त्यो चाहिँ हाम्रो के भयो, थिटा निकाल्न theta is equal to omega naught t plus 1 by 2 alpha t square। ल, ओमेगा not कति छ हाम्रो, ओमेगा not, यो ओमेगा not भनेको इनिसियल हो, यो भनेको 30 पाई इन्टु टाइम कति लाग्यो 10 है, टाइम 10 हो कि होइन, यहाँ हेरौँ न, यहाँ 10 सेकेन्ड भनेको भने होइन, ए टाइम टेकन कति सेकेन्ड, टाइम टेकन कति 10 सेकेन्ड है, यो भनेको 10 आयो प्लस 1 बाई 2, अब हामीले यो अल्फाको भ्यालु अलरेडी निकालिसक्यौँ, माइनस के आयो माइनस पाई इन्टु टाइम कति लाग्यो 10 स्क्वायर हो। यसको हामीले भ्यालु हेऱ्यौँ भने कति आउँछ भन्दाखेरि, यसको यदि हामीले भ्यालु हेऱ्यौँ भने कति आउँछ भन्दाखेरि हजुरले आफै क्यालकुलेट गर्न सक्नुहुन्छ। क्यालकुलेट गर्नु भने टोटल यसको 250 पाई आउँछ के है, 3 30 इन्टु 10 300, अनि यो 2 यो 100 र 2 काट्यो भनेपछि यहाँ 100 रह्यो है, 300मा यो 100 माइनस पाइले हाम्रो ए यहाँ 100 यहाँ 50 रह्यो है, यो यहाँ कति है 100 भयो, 2ले 100ले गर्दा यहाँ 50 पाई रह्यो, 50 पाइले 300 पाइले काट्दाखेरि 250 रह्यो, यति आयो है। यसको कतिको भ्यालु, पाइको भ्यालु। अब हामीलाई थाहा छ यो यसको यो निकाल्नको लागि हामीलाई यो पनि फर्मुला थाहा छ, theta is equal to 2 pi n भन्ने थाहा छ के, भनेको यो भनेको नम्बर अफ रोटेसन हो कि, यो नम्बर अफ रोटेसन हो, अनि 2 पाई भयो, यो भनेको कति एङ्गल कति रेडियन भयो है, 20 पाई यो रेडियन्ट हो है, 20 पाई रेडियन्ट आयो। अब हामीले के थाहा छ, यो थाहा छ, 2 पाई थाहा छ, n को भ्यालु मात्रै निकाल्ने हो, त्यही भएर n is equal to 250 pi by 2 pi हो कि होइन, यो भनेको हाम्रो कति हुन्छ 125 हो, n भनेको 125 हो। n के भयो त, 2 पाई के भयो यता तल झरो हो कि 2 पाई तल झरो, 250 बाई 2 पाई, पाई पाई काटियो, 2ले 250लाई हामीले भाग गर्दा 125 आयो है, भनेको 125 रिभोल्युसन हुँदो रहेछ है। हाम्रो टोटल रिभोल्युसन कति हुँदो रहेछ भन्दा यो सेकेन्ड नम्बरको answer, number of revolution made by motorcycle during this interval is 125। Number of revolution, hence number of revolution of motorcycle is 125 चोटि के गर्दो रहेछ त भन्दा घुमो भने यसरी यो यहाँबाट यत्रो चोटि 125 चोटि एउटा पाङ्ग्रा यसरी घुमो भने 600सम्म पुगे रहेछ भनेर यो हामीले यसले भन्यो है। अब के भने how many second required to motorcycle to come, अब यहाँबाट यो रेस्ट 0 600बाट 0सम्म आउनको लागि टाइम कति लाग्छ त, टाइम कति लाग्छ भनेर सोध्यो। अब यसको लागि त हामीले कुन फर्मुला युज गर्न पर्यो भन्दाखेरि हामीलाई v is equal to त्यही हाम्रो एसिलेसन है, एसिलेसनको फर्मुला क्या। अब यसको लागि हामीले के गर्न पर्यो भन्दाखेरि जसरी अब फाइनल, अब इनिसियल हाम्रो छ होइन, इनिसियल दिएछ, फाइनल चाहिँ 0 हुन पर्यो। अब एसिलेसन चाहिँ हाम्रो एसिलेसन पनि हाम्रो दिइरहेछ होइन, एसिलेसन पनि हाम्रो गिभन छ भनेपछि टाइम चाहियो हामीलाई हो कि होइन। यसको भ्यालु त हामीलाई थाहा छ नि त, a is equal to v minus u by t हो कि होइन। हामीले कुनै पनि निकाल्नको लागि किन निकाल्नको लागि यदि एसिलेसन छ, यदि एसिलेसनले के भयो डिक्रिज भइरहेछ भने हाम्रो इनिसियल सरी फाइनल 0 हुन्छ, इनिसियल हाम्रो दिएछ र टाइम चाहिँ हाम्रो कति लाग्छ भनेर सोध्यो भने त यो लेख्न पाइयो हो कि होइन। भनेको ल यसलाई हामीले कन्भर्ट गऱ्यौँ ए त्यही रेडियनको फर्ममा लेख्यौँ भने त के गर्न पाइयो भन्दाखेरि alpha is equal to omega minus Omega not by T हो कि होइन? अब यो टी यता ल्याइदिउँ, अल्फा यता ल्याइदिउँ भनेदेखि के हुन्छ भन्दाखेरि T is equal to omega minus omega naught by के हो त अल्फा है। हाम्रो ओमेगा कति छ, हाम्रो फाइनल कति हुनु पर्यो 0 माइनस ओमेगा not initial कति छ, इनिसियल भ्यालु कति छ हाम्रो, इनिसियल कति थियो भन्दाखेरि हाम्रो कतिबाट 20 हो कि होइन, माइनस 20 पाई है। अनि यो हाम्रो कति छ, एसिडेसन कति छ, हाम्रो माथि नै निकाल्यौँ, एसिडेसन कति थियो माइनस पाई भनेपछि यो पाई यो पाई काटियो, माइनस माइनस काटियो भनेपछि 20 सेकेन्ड हो, 20 सेकेन्ड पछि के। अब हेर यहाँबाट यहाँसम्म त्यही स्पिडले रोक्दै रोक्दै गयो भने कति सेकेन्ड लाग्दो रहेछ त भन्दा 20 सेकेन्ड लाग्दो रहेछ क्या। हेर यो 20 सेकेन्ड के लेख्न पाइयो भन्दाखेरि hence the required time is 20 second. ल यसरी हामीले 2000 यो 2000 यो कतिको 2080 को पनि हामीले यसरी सल्भ गर्न सकिन्छ है। कसैले केही डाउट छ, केही सोध्न छ भने कमेन्ट गरिदिनु होला र म त्यसैमा रिप्लाई गर्छु र मेरो यस च्यानललाई भिडियोलाई सपोर्ट गरिदिनु होला र आउने दिनहरूमा मैले कुन कुनको भिडियोहरू बनाऊ हजुरहरूले सजेस्ट गरिदिनु होला। Thank you.